भ्रष्टाचार बिनाको नेपाल बनाउनुपर्छ भनेर भन्दाखेरि आउनुहुने सम्पूर्णको दसैँ खल्लो भएको छ। अहिले अब एक महिना पुरा हुन आँटिसक्यो होइन, उहाँहरू हस्पिटलकै बेडमा छटपटाइराख्नु भएको छ।
छटपटाइराख्नु भएको छ।
अब हिजोको दिनमा जसले एकीकृत रूपमा अगाडि बढेका थिए उनीहरू अहिले बाँडिरहेका छन्।
हजुर।
हिजोको दिनमा जसले लिड गरेर नभए पनि एक एकले पर्सनली गएर भए पनि एउटा समूह क्रिएट गरेको जेन्जी भनेर शब्द निकालिसकेर अहिले नेपालीले जेन्जीको आन्दोलनमा नेपालीले सहयोग गरेको दिन थियो, त्यो दिन बिर्सिनु भएन। म एकजना पनि माइती घरबाटै सुरु भएको आन्दोलनमा म अझै पनि माइती घरमै छु भनेपछि हाम्रो हिजोको दिनकै माग पुरा भएको छैन। दाइ अब अहिलेको बेलामा त मैले म नै बिर्सेर मेरो देश नेपालको लागि भनेर बसेको दिन छ। हिजोको दिनमा जसरी मैले भनेको छु शहीदहरूको आत्मा लिएर बसेको छु भनेर जुन शब्दहरू मैले भनेको छु त्यो शब्दमा त शहीदको आत्मा र शहीदको घरमा त दसैँ छैन, घाइतेहरूको घरमा रमाइलो छैन भनेपछि म यो एजेन्डा छोडेर मेरो परिवार भनेर जाने दिन छैन, सेल्फिसनेस गर्ने दिन छैन। अब आफै हेर्नु न तपाईँ अहिले अब सुदान दाई भयो, प्रवेश आउनु भएको छ, मिराजको टिम आएको छ, पुरुषोत्तमहरू आउनु भएको छ होइन, उहाँहरूको एक आवाज आफै हुन सक्नु भएको छैन। म यहाँ बसेको आज 17 रात पनि यहीँ छु दाइ, 17 रात 18 दिन भइसक्यो होइन, मैसँग त एकीकृत हुन सक्नु भएको छैन।
हजुर।
हामी नै त एउटा खुला बैठक पारदर्शिता गर्न सकेको छैनौँ भनेपछि उहाँहरू पनि यो शहीदहरूको लासमा या रगतमा खेल्नै आउनु भएको हो कि सत्तै राजनीति गर्न खोज्नु भएको हो कि भन्ने डर पनि लागिरहेछ।
राजनीति गर्न खोज्नु भएको हो कि भन्ने। दर्शकवृन्द नमस्कार, म सुमन श्रेष्ठ। यति बेला म माइतीघर क्षेत्रमा छु। माइतीघर सधैँभरि आन्दोलन, विरोध र आफ्ना मागहरू राख्ने ठाउँ बन्दै आएको छ। पछिल्लो जेन्जी आन्दोलनभन्दा पश्चात धेरैजनाले आफ्ना मागहरू सम्बोधन गर्नको निम्ति पहल गरेको अनुभव गरे, तर पछिल्लो समय जेन्जी पुस्ता नै आफ्ना मागहरू सम्बोधन नहुने हो कि भन्ने त्रासमा छन्। यति बेला आज नवरात्रिको अन्तिम दिन, दसैँको नवमीको दिन छ र यति बेला पनि सडकमा एकजना जेन्जी बहिनी सडकमा छिन्। विशेष गरी पारदर्शिताको माग गर्दै विगत 18 दिन 17 रात उहाँले यही सडकमा बिताउनु भएको छ, जहाँ उहाँले केवल सरकारले गर्ने कामहरू, अन्तरिम सरकारले गर्ने कामहरू र त्यसले ल्याउन सक्ने उपलब्धिहरू, विशेष गरी 10वटा मागहरूसहित उहाँ सडकमा हुनुहुन्छ। पटक पटक यसको पहलहरू पनि भए, गृह मन्त्रालयमा वार्ताहरू पनि भयो, तर यसको उचित न्याय निरूपण भने भइसकेको छैन। उनलाई यो आन्दोलनबाट अथवा भनौँ यो सडकबाट उठाएर घरसम्म पठाउने पहल न त सरकारले गरेको छ, न चाहिँ आन्दोलनरत जेन्जी पुस्ताका अभियन्ताहरूले गरेका छन्। जेन्जीहरू एकतामा आउनुको साटो बरु दिन बित्दै जाँदा उहाँहरूको गुट झन् बढ्दै गएको छ। सुरुवाती चरणमा जेन्जीको प्रतिनिधिको रूपमा सुदन गुरुङलाई चुनिए तापनि अहिले जेन्जीहरूका गुटबाट फुट्दै उपगुटहरू बन्दै गएका छन्, जसले जेन्जी आन्दोलनको उपलब्धिहरूलाई समेत धरापमा पार्ने हो कि भन्ने प्रश्नहरू समेत उठाएको छ। तथापि 18 दिनदेखि यही सडकमा आफ्ना माग लिएर विशेष गरी the red chapter भन्ने मुभमेन्टका साथ सडकमा बसिराख्नु भएको एकजना अभियानकर्ता बहिनी मैले भन्न रुचाउँछु, सरिस्मा थापा यति बेला सडकमा हुनुहुन्छ। आज हामी यो दसैँ लाग्दै गर्दा पनि उहाँ किन सडकमा हुनुहुन्छ, यो सबै कुराहरू हामी तपाईँसँग देखाउनेछौँ। यो दसैँको अवसरमा धेरैजना आफआफ्नो घरमा रमझम गरिराख्नु भएको छ, दसैँ मनाउने तयारीमा हुनुहुन्छ, तर यी बहिनीलाई अहिलेसम्म दसैँ लागेको छैन। न त सरकारले उनलाई दसैँ मनाउन जानको निम्ति कुनै पहल गरेको छ, न त आन्दोलनरत जेन्जी पक्षले उनलाई घर पठाएर उनका मागहरूलाई सम्बोधन गर्नेतर्फ विचार गरेको छ। यति बेला माइती घरमा रहेर यो सञ्चार सामग्री तयार गरिराखेका छौँ। कृपया पुरा भिडियो हेरेर धेरैसम्म पुग्न सेयर पनि गरिदिनु होला। यति बेला माइती घरमा छौँ। आज नवरथाको अन्तिम दिन, विशेष गरी नवरात्रिको अन्तिम दिन, दसैँको नवमी चलिरहेको छ र बहिनी सरिस्मा थापा विगत 18 दिनदेखि माइती घरमा पछिल्लो समय बनेको अन्तरिम सरकारको पारदर्शिताको माग गर्दै सडकमा हुनुहुन्छ। उहाँसँग केही अन्तर्संवाद गर्ने कोसिस गर्नेछु। यो सबैजना दसैँको रमझममा रमिराखेको बेला बहिनी सडकमा हुनुहुन्छ, एकदमै चर्को घाम लागिराखेको छ। यो अवस्थामा पनि सडकमा रहिरहँदा उहाँका विषयमा हामी केही कुराकानी गर्छौँ। बहिनी स्वागत छ।
हजुर नमस्ते, धन्यवाद।
आज सबैजना काठमाडौँ छोडेर आफआफ्नो गाउँ गए, दसैँको चहल पहल चलिराखेको छ, सबैलाई दसैँको रौनक लागेको छ। यहाँ विगत 18 दिनदेखि सडकमा हुनुहुन्छ, दसैँ लागेन तपाईँलाई?
दाइ, अब अहिलेको बेलामा त मैले म नै बिर्सेर मेरो देश नेपालको लागि भनेर बसेको दिन छ। हिजोको दिनमा जसरी मैले भनेको छु शहीदहरूको आत्मा लिएर बसेको छु भनेर जुन शब्दहरू मैले भनेको छु, त्यो शब्दमा त शहीदको आत्मा र शहीदको घरमा त दसैँ छैन, घाइतेहरूको घरमा रमाइलो छैन भनेपछि म यो एजेन्डा छोडेर मेरो परिवार भनेर जाने दिन छैन, सेल्फिसनेस गर्ने दिन छैन। हिजोको दिनमा जुन हामीले आह्वान गरेर भ्रष्टाचार विरुद्धको नेपाल, भ्रष्टाचार बिनाको नेपाल बनाउनु पर्छ भनेर भन्दाखेरि आउनुहुने सम्पूर्णको दसैँ खल्लो भएको छ। अहिले अब एक महिना पुरा हुन आँटिसक्यो होइन, उहाँहरू हस्पिटलकै बेडमा छटपटाइराख्नु भएको छ।
छटपटाइराख्नु भएको छ।
अब हिजोको दिनमा जसले एकीकृत रूपमा अगाडि बढेका थिए उनीहरू अहिले बाँडिरहेका छन्।
हजुर।
हिजोको दिनमा जसले लिड गरेर नभए पनि एक एकले पर्सनली गएर भए पनि एउटा समूह क्रिएट गरेको जेन्जी भनेर शब्द निकालिसकेर अहिले नेपालीले जेन्जीको आन्दोलनमा नेपालीले सहयोग गरेको दिन थियो, त्यो दिन बिर्सिनु भएन। म एकजना पनि माइती घरबाटै सुरु भएको आन्दोलनमा म अझै पनि माइती घरमै छु भनेपछि हाम्रो हिजोको दिनकै माग पुरा भएको छैन भनेर त म पनि यो जेन्जी उमेर समूहको मानिस यहीँ छु नि त। अब अहिलेको बेलामा फेरि जेन्जी उमेर समूह जेन्जी जेन्जी मात्रै होइन, अब त नेपाल भन्ने बेला आइसक्यो, नेपाली भन्ने बेला आइसक्यो। अब कहिलेसम्म चाहिँ एकलोटी भएको जेन्जीले मात्रै त नेतृत्व चलाउन एक्लैले पनि सक्दैन, हरेक नेपालीको साथ माग्नुपर्ने, आह्वान गर्नुपर्ने, एकजुट हुनुपर्ने बेला छ।
सक्दैन।
अब आफै हेर्नु न तपाईँ, अहिले अब सुदान दाई भयो, प्रवेश आउनु भएको छ, मिराजको टिम आएको छ, पुरुषोत्तमहरू आउनु भएको छ होइन, उहाँहरूको एक आवाज आफै हुन सक्नु भएको छैन। म यहाँ बसेको आज 17 रात पनि यहीँ छु दाइ, 17 रात 18 दिन भइसक्यो होइन, मैसँग त एकीकृत हुन सक्नु भएको छैन।
हजुर।
हामी नै त एउटा खुला बैठक पारदर्शिता गर्न सकेको छैनौँ भनेपछि उहाँहरू पनि यो शहीदहरूको लासमा या रगतमा खेल्नै आउनु भएको हो कि सत्तै राजनीति गर्न खोज्नु भएको हो कि भन्ने डर पनि लागिरहेछ दाइ।
राजनीति गर्न खोज्नु भएको हो कि भन्ने। हजुर, जस्तो कि तपाईँले भन्नुभयो जस्तै यो घटना घटेको पनि करिब 3 हप्ताभन्दा लामो समय भयो। थुप्रैले शहादत प्राप्त गर्नुभयो, अझै पनि थुप्रै व्यक्तिहरू घाइते भएर अस्पतालमा उपचाररत हुनुहुन्छ, कति डिस्चार्ज भएर गएर दसैँ जसोतसो मनाउने प्रयास भइराखेको होला। त्यो हुँदै गर्दा तपाईँले नै भन्नुभयो अहिलेको विडम्बना चाहिँ आन्दोलनरत पक्षहरू नै भनिएको, प्रदर्शनरत पक्षहरू नै यति बेला एक हुन सकेका छैनन्। एक भएर जाउँ भन्न भन्दा पनि केही कुरा नमिल्ने बित्तिकै नयाँ टिम बनाइहाल्ने र नयाँ गुटबन्दी सुरु गरिहाल्ने काम भइराखेको छ, जसले गर्दै गर्दा यहाँहरू जस्ता जेन्जीको माग लिएर बसेकाहरूमाथि नेकपा एमाले लगायतका राजनीतिक दलहरूले ठाडो ठाडो रूपमा चुनौतीहरू पनि दिइराखेको छ। यसले चाहिँ तपाईँलाई कस्तो लागेको छ? अब पारदर्शिताको आवाज मात्र उठाएर भएन कि एकताको सन्देश पनि माइती घरबाट दिन पर्यो कि भन्ने लागेको छैन यहाँलाई?
हजुर, त्यही एकताको सन्देश दिनुपर्छ भनेर मैले यो सम्पूर्ण वार्ता टोली सुदन दाइहरूको टिमहरूसँग कोअर्डिनेट गर्ने कोसिस गरिरहेको छु, मिराजको टिमलाई म्यासेज गरिरहेको छु। अब उहाँहरूको ध्यान यतातिरसम्म अहिलेसम्म तान्न किन नसकेको यो कुराले भन्ने कुरा म आफै पनि अचम्ममा परेको छु होइन।
हजुर।
अब दसैँ मनाउनको लागि घर जानुभन्दा अगाडि दाइ यो हेल्पलाइन नम्बर 1115 हेल्पलाइन त म यहाँ बसेर the red chapter यहाँ बसेर यहाँबाट गृह मन्त्रालयले खबर आएर गृहमन्त्रीसँग गएर अघिल्लो दिन 5 घन्टा भोलिपल्ट 4 घन्टा बसेर काम गरेको उपलब्धि हो नि त।
हजुर।
भनेपछि एक साथ एक आवाज भयो भने त उपलब्धि हुने रहेछ नि त होइन। अहिले
यहाँको वार्ता भएको छ कि छैन खुलाइदिनुहोस् न सरकार पक्षसँग।
हजुर मेरो सरकार पक्षबाट गृह मन्त्रालयमा दुईचोटि गइसकेँ।
हजुर।
अनि फर्स्ट डेमा जाँदाखेरि चाहिँ हाम्रो एजेन्डाहरू पढेर उहाँले फर्काउनु भएको थियो। सेकेन्ड डेमा गइसकेपछि कामहरू भयो, जुन कामको मार्फत यो तपाईँको नम्बर 1 मा भएको स्वतन्त्र क्षतिपूर्ति तथा पुनर्स्थापना आयोग गठन, जसले घाइते र स्थानीय अपाङ्गता भएका व्यक्तिलाई उचित क्षतिपूर्ति र उपचार। अब यसमा दीर्घकालीन अवसर सुनिश्चितता छ, यो सम्म चाहिँ सरकार पुग्न सकेको छैन। उपचारसम्मको कुरा चाहिँ हामी गर्न सक्छौँ भनेपछि एम्बुलेन्सको डिमान्ड पनि यहीँबाट पहल भएर यहीँ म बसेको एउटा यो माइती घर एकदमै सबैको लागि न्याय दिने ठाउँ हो।
हजुर।
यहाँबाट म बसिसकेपछि यहाँनिरको धरनाले गर्दा यो कुरा तपाईँको 1115 हेल्पलाइन नम्बर, एम्बुलेन्स, अनि पैसा पुगेकै रहेनछ अझै मृतकको फ्यामिलीहरूलाई एटलिस्ट अलिकति भए पनि उहाँहरूको घरमा हेल्प हुने खालको एउटा सान्त्वना त यो पैसाको मात्रै पनि कुरा होइन, तर पनि एटलिस्ट रेकग्नाइजेसन अनि घाइतेहरूको लागि कार्ड, अब शहीदको लागि के के गर्ने हो भन्ने कुराको चाहिँ हामीले प्लान गरेरै यहाँसम्म अगाडि बढे।
हजुर।
उपलब्धि त भएको छ नि त 9वटा भए पनि, अहिले घाइतेहरूलाई सहज भएको छ नि त जेन्जी क्लिनिक भए पनि।
हजुर।
अब त्यो जेन्जी क्लिनिकमा गएर उहाँहरूले रिचेकअप गराउनु पर्न पाउनुभयो। हिजोको दिनमा उहाँहरूलाई छिटो छिटो डिस्चार्ज दिएको थियो, गएर चेक गर्न पाउनुभयो। हिजोको दिनमा उहाँहरूलाई ड्रेसिङ गर्न जानलाई पैसा थिएन, अहिले एम्बुलेन्स घर घरमा आउने व्यवस्था भयो। भनेपछि उहाँहरूको दुःखमा अलिकति भए पनि सास फेर्न कमी त माइती घरले गर्न सक्दो रहेछ नि त। भनेपछि त माइती घरमा हजुर हजुर भन्ने लाग्छ होइन दाइ, मैले पुरै पेपर नै लिएर गएर भन्ने लाग्छ होइन।
सरिस्माले त्यसको पहल गर्यो भन्ने लाग्छ होइन? जस्तो कि तपाईँको अधिकांश। हजुर।
यो 9वटामा 9वटा मैले आफै पेपर लिएर गएर गृहले पेपर लेखेर कसले गर्ने के गर्ने कसरी, जसरी मैले यहाँ लेखेको छु अफ कार्य कसले गर्ने कसरी गर्ने र कहिले गर्ने भनेर लेखेरै दिनुभएको हो दाइ।
जस्तो कि मैले यो पेपर देख्दैछु यति बेला, मैले हाम्रो दर्शकहरूलाई पनि देखाएँ यो पेपर जहाँ the red chapter भनेर उहाँले आफ्नो अभियानको मुभमेन्टको नाम राख्नु भएको छ। 10वटा माग छ। तपाईँले भन्नुभयो 10वटा मध्ये 9वटा माग पुरा भइसक्यो भन्नुभयो। यति धेरै माग योभन्दा अगाडिको मागहरूमा सम्बोधन भएका थिएनन्।
होइन, नौवटा माग भन्दा पनि मेरो चाहिँ 10वटा मागमा नम्बर 1 को मागमा भएको पनि खुट्टाहरू हुन्छ नि त।
हजुर
नम्बर 1मा जस्तै कि मैले घाइतेहरूलाई अपाङ्गता भएको व्यक्तिलाई उचित क्षतिपूर्ति र उपचार भने नि त, यसमै 9वटा आयो क्या अझै।
हजुर
भनेको मतलब यो 10वटा 10वटा मात्रै होइन, 100वटा रहेछ क्या यो माग।
अह
भनेपछि हरेक एक मागले 10वटा माग निम्ताउँछ, अनि त्यो 10वटा चाहिँ हरेक एक मागमा लेखिएको छ क्या।
अह
भनेपछि नम्बर 1कै यो मागमा उहाँहरूले 9वटा काम गरिदिनु भयो कि।
हजुर।
सो अझै यो 10वटा काम हुँदा त धेरै काम हुने रहेछ नि त।
जस्तो कि यो सबै पुरा हुन्छ भन्ने लाग्छ अथवा उहाँहरूबाट प्रतिबद्धता आएको छ के छ?
हजुर हजुर, यसो छ, मैले यो हुँदै नहुने कुरा मागेको छुइनँ, जुन कसैको पनि विरुद्ध मागेको छुइनँ।
छैन। हजुर
अहिले गर्न सक्ने अन्तरिम सरकारले के के गर्न सक्छ भन्ने कुरा मागिरहेको हो नि त म त, होइन?
हजुर।
भोलिको दिनमा यो त्यो भन्ने कुरा त 6 महिनाको लागि उहाँहरू आउनु भएको छ भनेपछि उहाँहरूले 6 महिनाको लागि गर्ने काम मागौँ न, त्योभन्दा धेरै त मागेर पनि नदिने कुरा किन माग्ने घरिघरि?
तपाईँ नै सडकमा बस्नुभएको एक महिना हुन लाग्यो, 15 दिन करिब आधा महिनाभन्दा बढी भयो, 18 दिन आज पुग्दैछ। कहिलेसम्म बस्ने त्यसरी सडक? स्वास्थ्य बिग्रिँदैछ होला तपाईँको, होइन? अब शरीर बिग्रिँदैछ, यसरी घाम यति गर्मी छ, कहिलेसम्म बस्ने त? यो योजना के छ तपाईँको?
दाइ मैले हिजोकै दिनदेखि नै भनिरहेको छु, हामी शहीद हुनको लागि डराउने मानिस होइन नेपाली। म यहीँ बिग्रेर मेरो स्वास्थ्य बिग्रे पनि जबसम्म यो एजेन्डामा हिजोको दिनमा ट्रान्सप्यारेन्सी मागेर बसेको मान्छेलाई राजनीतिक ज्ञान शुद्ध पनि दिन सिकाउने यो माइती घरमा यतिकै सहज तरिकाले छोड्नेवाला छैन। जबसम्म यो 10 बुँदे मागमा कार्यान्वयन उहाँहरूको पहल उहाँहरूको सुरु हुँदैन तबसम्म यहीँ छु दाइ।
हजुर, अब अन्तमा पनि छौँ। जस्तो कि सरकारलाई र तपाईँहरूको जेन्जीको प्रतिनिधिहरू अहिले हुनुहुन्छ, एउटा मात्र होइन, केही समय अगाडिसम्म सुदन गुरुङलाई चाहिँ जेन्जीको प्रतिनिधिको रूपमा कुराकानी भइराखेको थियो, तर पछिल्लो समय त गुट उपगुटहरू बनिराखेको छ, गुटहरू पनि फुट्दै उपगुट बनिराखेको छ, हामी हौँ ओरिजिनल जेन्जी भन्नेहरू थुप्रै भइराखेको छ, एकता देखिएको छैन, झन् फुटेर यो त अझ टुक्रिँदै जाने अवस्था देखिएको छ। उहाँहरूलाई तपाईँ माइती घरबाट यहाँ त यो घाम पानी नभनिकन यही सडकमा बसिराख्नु भएको छ, केही सन्देश छ उहाँहरूको लागि?
उहाँहरूको लागि चाहिँ एउटै सन्देश हो, हिजोको दिनमा एउटा मात्रै आवाज छ, भ्रष्टाचार बिनाको नेपाल। योभन्दा बाहेक तपाईँहरूले अब यो सत्ता माग्दै हुनुहुन्छ कि यही रगतमा खेल्दै हुनुहुन्छ कि उहाँहरू जस्तै होइन, हिजोको दिनमा जुन भ्रष्ट नेताहरू हुनुहुन्थ्यो उहाँहरूको जस्तै एउटा बाटो अपनाउँदै हुनुहुन्छ कि एकताको रूपमा हरेक नेपालीको लागि बोलिदिन्छु भनेर अगाडि आउनुहुँदैछ कि आफ्नो स्वार्थको लागि अगाडि आउँदै हुनुहुन्छ? यो कुरा तपाईँलाई चेतावनी पनि खबरदारिता पनि हजुरहरू नै आउँदै हुनुहुन्छ भने पनि किन के कसरी भन्ने कुरा खुलाएर आउनुहोस्। हिजोको दिनको आन्दोलनमा 10जना मान्छे मात्रै थिएनन्, 10,000 मानिस थिए भनेपछि 10,000 मानिस प्लस नेपालीको टोटल 3 करोडलाई हुने खालको एउटा सिस्टम ल्याउँछु भनेर अगाडि बढ्नुहुन्छ भने अगाडि आउनुहोस्। माइती घरमा बसेको यो बहिनीले माइती घरबाट छोड्ने छैन। हजुरहरू यसको प्रतिनिधित्व गर्दै हुनुहुन्छ, जेन्जीको प्रतिनिधित्व हुनुहुन्छ भने ल नि त ठिकै छ, म पनि जेन्जी समूहमै पर्छु। यहाँबाट उठाउने हजुरहरूको पनि दायित्व हो, अहिलेको सरकारले पनि मलाई यहाँबाट उठाउने सरकारको पनि दायित्व हो। मलाई चाहिँ त्यस्तो लाग्छ। अब यो होइन मेरो दायित्व होइन भन्नुहुन्छ भने त हजुरहरू पनि देशको हितको लागि र जनताको हितको लागि भन्दा पनि आफ्नो हितको लागि आउनु भएको जस्तो चाहिँ डर लागिरहेछ मलाई।
अन्तमा यहाँ बस्दै गर्दा यो 17 रात 18 दिन यहाँ बस्दै गर्दा कुनै असुरक्षाको महसुस चाहिँ गर्नुभएको छ कि छैन यहाँले?
हजुर, अरू अरू असुरक्षा भन्दा पनि अरू त अब मैले यो गर्छु भनेर आफ्नो पहल हो। अहिले सरकार पनि आफ्नै हिसाबमा व्यस्ततामा हुनुहुन्छ, यो पुलिस प्रशासन पनि आफ्नै हिसाबको व्यस्ततामा हुनुहुन्छ। मलाई अरू कुराको भन्दा पनि खबरदार यो बलिदान खेर जान्छ कि भन्ने कुराको चाहिँ डर लागेको छ। यो डरको साथ चाहिँ बसेको छु, यो बलिदान चाहिँ खेर जान हुँदैन भन्ने डरको साथ चाहिँ बसेको छु। अरू त केही कुराको पनि डर छैन दाइ।
हस्, thank you so much.
धन्यवाद।